नमस्कार, मेरो नाम साङ्गे ग्यात्सो भुटिया, म भारतीय जनता पार्टीको स्पोक्सपर्सन। आज साँझको बेलामा तपाईँहरूको अगाडि एउटा इम्पोर्टेन्ट विषय लिएर प्रस्तुत भइरहेको छु। यो विषय के हो भन्दाखेरि, हाम्रो भारतको संविधानले दिएको जुन चाहिँ हाम्रो हक र अधिकार छ, freedom of speech and expression, त्यो आज दिनदहाडै सिक्किममा त्यसको हनन भइरहेको छ। किन, कसरी र किन हनन भइरहेको छ भन्दाखेरि, आज एसटिएनएम हस्पिटलमा एउटा मिडियाले जब एसटिएनएम हस्पिटलमा पानीको सर्टेज भइरहेको छ, त्यो विषय लिएर कभर गर्न जाँदाखेरि या त्यो विषयको रियालिटी सिक्किमे जनताको अगाडि प्रस्तुत गर्नको जाँदाखेरि उहाँलाई पुलिस डिपार्टमेन्टको एउटा अफिसरले रोकटोक गर्यो। हेर्नुहोस्, यसमा बुझ्ने कुरा, एउटा इम्पोर्टेन्ट बुझ्ने कुरा के छ भन्दाखेरि, अगर तपाईँको मेरो निजी जिन्दगीमा कसैले प्रेस या मिडिया या जोसुकैले पनि दखल गर्दैछ भने पनि त्यसमा हामीले रोकटोक लाउन सक्छ। तर आज 1000 बेडेड एसटिएनएम हस्पिटलमा जब पानीको क्राइसिस छ, त्यसले तपाईँ र मेरो मात्रै होइन, 1000 जनाभन्दा बेसी पिपलहरूको लाई प्रभाव पार्दैछ। जब यस्तो जटिल मुद्दा जब हाम्रो मिडियाको साथी भाइले रियालिटी कुरा सिक्किमे जनताको अगाडि ल्याउँदाखेरि किन उहाँलाई रोक्यो, किन उहाँलाई पर्मिसन र अथराइजेसन माग्यो? यो एउटा ठुलो प्रश्न कुरा हो। के सिक्किममा प्रेस, मिडिया या freedom of speech and expression छैन? के सिक्किम एउटा डेमोक्रेसी होइन? जब भारतको कानुन र संविधानले हामीलाई freedom of speech and expression Article 19 को द्वारा दिइरहेको छ भने पनि आज यसको हनन यहाँ सिक्किममा किन हुँदैछ? यहाँबाट म पुलिस डिपार्टमेन्ट र हेल्थ डिपार्टमेन्टको उच्च स्तरमा बसेको अफिसर्सहरूलाई यहाँबाट एउटा प्रश्न गर्न गइरहेको छु। के तपाईँले तपाईँको कर्मचारीलाई अरू मान्छेलाई क्वेसनिङ गर्ने या अरू मान्छेलाई ग्राउन्ड या प्रेस मिडियालाई ग्राउन्ड रियालिटी रिपोर्टिङ गर्नुमा के तपाईँले रोकटोक गर्नु भएको छ? के तपाईँले उहाँलाई अर्डर दिनु भएको छ? या प्रेस मिडियाले यहाँ जुन चाहिँ सिक्किमे जनतालाई भन्ने असलियत कुरा चाहिँ तपाईँले तल्लो दर्जाको जुन चाहिँ हाम्रो पुलिसको पर्सनल्सहरू छ, उहाँलाई रोकटोक गर्नु भनेर तपाईँले के पर्मिसन दिनुभएको छ? हेर्नुहोस्, प्रजातन्त्रमा यस्तो कहिले पनि हुँदैन। जब एउटा प्रेस जुन चाहिँ मानिन्छ डेमोक्रेसीको फोर्थ पिलर हो भने पनि, जब एउटा प्रेसलाई अनबायस रिपोर्टिङ गर्ने अधिकार र हक एउटा स्टेटले दिँदैन भने पनि यो चाहिँ प्रजातन्त्रको हत्या हो। त्यसले गर्दाखेरि काइन्डली हाम्रो पुलिस विभागको उच्च स्तरमा बसेको अफिसरले र हेल्थ डिपार्टमेन्टको अफिसरले यसमा क्ल्यारिफिकेसन तपाईँले दिनुपर्छ। किन तपाईँले रोकटोक लाउनु भएको, यसमा तपाईँले एक्सप्लेनेसन दिनुपर्छ। र अन्त अर्को कुरा म यहाँबाट के भन्न चाहन्छु भने भारतीय जनता पार्टी सधैँ फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसनमा बिलिभ गर्छ। र यहाँबाट म हाम्रो प्रेस र मिडियाको साथीलाई भन्न चाहन्छु, हामी सधैँ तपाईँको काम र तपाईँहरूकोसँग अनबायस काम र तपाईँहरूसँग हामी सधैँ खडा रहनेछ। यति भन्दै म आफ्नो कुरा यहीँ राख्न चाहन्छु।